ए सरकार, भागरथी भट्टको बलात्कारीलाई 20 वर्ष जेल हैन फाँसी दे। आदरणीय दर्शकबिन, केही दिन अगाडि भागरथी भट्टको बलात्कारपछि विवस्त हत्या भएको 3 करोड तमाम नेपालीलाई नै थाहा छ। तर बलात्कारपछि हत्या गर्ने व्यक्ति को हो भन्ने बारेमा 3 करोड तमाम नेपाली नै अन्यलमा पर्नुभएको थियो। आज भने भागरथी भट्टको बलात्कारपछि विवस्त हत्या गर्ने संलग्न व्यक्ति कतिजना थिए र कसरी व्यक्ति र कुन व्यक्ति अनि कसरी बलात्कारपछि हत्या गरे भन्ने बारेमा एउटा यस्ता मुख्य नायकले भने नेपाल प्रहरीले कब्जा गरेको छ, जो कि उनी सँगसँगै पढ्ने र उनी सँगसँगै हिँड्ने र नजिकका व्यक्ति दिनेश भट्टले यस्तो बताउँछन् कि दिनभरि हामीले बलात्कारपछि बेलुका हत्या गरेर झाडीमा फालेका हौँ। आदरणीय दर्शकबिन, आज 3 करोड तमाम नेपालीको लागि नै एउटा खुसीको खबर छ। भागरथी भट्टको बलात्कारपछि हत्या गर्ने एकजना व्यक्तिले सबै खुलासा गरेका छन् र त्यहाँभित्र कुन कुन व्यक्ति र कसरी अनि कति बेला र उनीहरू कतिजना थिए बलात्कारपछि हत्या गर्ने भन्ने केही समय र केही दिनमा भने बाहिर निक्लिनेछ र बाहिर सार्वजनिक हुनेछ। आदरणीय दर्शकबिन, जो कि उनका नजिक नजिक रहने र सँगसँगै पढ्ने अथवा जुन बलात्कारी हुन्, जुन हत्यारा हुन्, 11मा पढ्छन् र भागरथी 12मा पढ्छिन्। उनीहरू जाने आउने र सँगसँगै बस्ने हाँस्ने खेल्ने गर्थे, तर तिनले नै भागरथी भट्टको बलात्कारपछि हत्या गरेका रहेछन्, जो कि भेटिएका प्रमाण र नेपाल प्रहरीको तालिम प्राप्त कुकुरले गरेका सङ्केत र दिएका ती नेपाल प्रहरीको सङ्केतलाई भने यति सजिलै नेपालमा पहिलो पटक भागरथीको बलात्कार हत्याकाण्ड र बलात्कारी को हो भनेर नेपाल प्रहरीले नेपालमा पहिलोचोटि यति छिटो पत्ता लगाउन सफल भएको छ। दर्शकबिन, भागरथी भट्टको बलात्कारी दिनेश भट्ट नै हुन् कि त्यहाँ संलग्न अरू व्यक्ति पनि छन्? दर्शकबिन, यो भिडियोलाई अन्तिमसम्म सुनेर र हेरेर साथ दिन भने नभुल्नुहोला। आदरणीय दर्शकबिन, सबैलाई सर्वप्रथम त स्वागत छ। यति कोही हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर छेउमा रहेको बेल आइकनलाई भने थिच्न नभुल्नुहोला। 3 करोड तमाम नेपाली समक्ष पुर्याउनको लागि यो भिडियो सक्दोभन्दा सक्दो सेयर गर्न भने नभुल्नुहोला। तपाईँका मनमा लागेका अमूल्य प्रतिक्रिया, चासो र जिज्ञासो कमेन्ट बक्समा आएर कमेन्ट गर्न भने नभुल्नुहोला। के भागरथी भट्टको बलात्कारीलाई 20 वर्ष जेल र नेपाल कानुनको नियम अनुसार लेखिएको र नेपाल कानुन संविधानमा बनेको कानुनमा बनेको नियम अनुसार उनलाई जेल हाल्ने हो कि फाँसी दिने हो? यदि भागरथी भट्टको बलात्कारीलाई फाँसी दिन चाहनुहुन्छ र फाँसी दे सरकार र बलात्कारी अबका दिनमा र भोलिका दिनमा नेपालमा यस्ता बलात्कारका घटना घट्न नदिनको लागि जसरी भागरथी भट्टको हत्या भएको थियो, घाँटी थिची थिची जबरजस्ती बलात्कार गरेर त्यसको पनि सडकमा ल्याएर त्यसलाई लिङ्ग काटेर र त्यसलाई फाँसी दे सरकार भनेर कमेन्ट बक्समा आएर कमेन्ट गर्न भने नभुल्नुहोला। नेपालमा भागरथी भट्ट जस्ता दिन प्रतिदिन धेरै चेलीहरू र धेरै नारीहरू बलात्कारपछि विवस्त हत्या हुन्छन्, तर कसैका भागरथी भट्टका जस्ता धेरै केस नेपालका हरेक ठाउँमा घट्छन्, तर ती राजनीतिक पावर र राजनीतिक फोहोरले गर्दा भित्रभित्रै लुकेका हुन्छन्। यो घटना पनि भागरथी भट्टको धेरै दिनपछि आज बलात्कारी र हत्यारा फेला परेको छ, तर यहाँभित्र राजनीतिक चलखेल नहोस्। आदरणीय दर्शकबिन, निर्मला पन्तको 3-3 वर्ष सेलायो र भागरथी भट्टको यति छिटो बलात्कारी हत्यारा फेला पर्यो। निर्मला पन्तलाई जुन व्यक्तिले बलात्कारपछि हत्या गरेको थियो त्यहाँ राजनीतिक चलखेल 100मा 100% छ भन्ने सबैलाई जानकारी छ। दर्शकबिन, भागरथी भट्ट बैतडीकी 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि विवस्त हत्या भएको तमाम 3 करोड नेपालीलाई नै थाहा छ, तर उनका बारेमा र विभिन्न जिज्ञासा चासा भने कमेन्ट बक्समा र सामाजिक सञ्जालमा भने भरिएका छन्। के सत्य कसरी हो र भागरथी भट्टलाई मार्ने हत्यारा को हो भनेर। तर आज नेपाल सरकारले र यो नेपाल प्रहरीले भने भागरथी भट्टको बलात्कारीलाई भने पक्रन सफल भएको छ। नेपालकै पहिलो होला जुन केस यति छिटो बलात्कारपछि हत्या गर्ने व्यक्तिलाई भने नेपाल प्रहरीले सबैभन्दा छिटो र सबै प्रमाणसहित जुटाएर सार्वजनिक गर्दैछ। भागरथी भट्टको बलात्कारपछि विवस्त हत्या भए लगतै भागरथी भट्टका बारेमा विभिन्न किसिमका कुरा र विभिन्न किसिमका जानकारी सामाजिक सञ्जालमा चारैतिर जताततै पनि छरिए, तर बलात्कारी को हो भन्ने बारेमा छरिन र भागरथी भट्टलाई बलात्कारपछि विवस्त हत्या गर्ने व्यक्ति को हो भनेर सामाजिक सञ्जालमा केही पनि आएको थिएन। तर भागरथी भट्टको बलात्कारपछि विवस्त हत्या गर्ने दिनेश भट्ट, जो कि उनी सँगसँगै खेल्ने, सँगसँगै हिँड्ने र उनी 11मा र भागरथी 12मा।
पर्ने उनीले बलात्कारपछि हत्या गरेका हुन्। तर उनीले बताएका सबै कुरा र प्रश्नको उत्तर सोद्धा दिनभरि बलात्कार गरी बेलुका उनलाई मारेर झाडीमा फालेको दिनेश भट्ट जनाउँछन्, जो कि उनका हत्यारा, जो उनका हत्यारा हुन् दिनेश भट्ट। त्यहाँ संलग्न कुन कुन व्यक्ति हुन् र कस्ता कस्ता व्यक्ति हुन् भनेर अझै जान्न बुझ्न र पुरा सबै सार्वजनिक हुन भने बाँकी नै छ। जो कि बलात्कारपछि विवस्त हत्या गर्ने एउटा दिनेश भट्ट र अर्का व्यक्ति सार्वजनिक भएका छैनन्, किनकि उनी नेपालबाट फरार भएर भारततर्फ भागेका छन्। उनका फोन डिटेल र उनका हरेक त्यहाँका मोबाइल, जुन मोबाइलमा केन्द्रित रहेर नेपाल सरकारले प्रमाण जुटाउने र प्रमाण जुटाउँछौँ भनेको थियो, त्यही अनुसारका प्रमाण नभेटिए पनि नेपालको तालिम प्राप्त कुकुरले भने सबै प्रमाणका सङ्केत र सबै प्रमाण भने जुटाउन सफल भएर नेपाल प्रहरीले आज दिनेश भट्ट, जो कि भागरथी भट्टको बलात्कारपछि विवस्त हत्या गर्ने व्यक्तिलाई भने पक्रन सफल भएको छ। यो खेलमा र यो भागरथी भट्टको केसमा भने राजनीतिक चलखेल नहोस्। दिन प्रतिदिन नेपालमा भागरथी भट्ट जस्ता हजारौँ र सयौँ चेली नेपालमा दिन प्रतिदिन बलात्कृत भएर तडपी तडपी मरेका छन्। नेपाल सरकारको नियम र नेपाल सरकार नेपाल संविधानमा लेखिएको नियम अनुसार उसलाई जेल सजाय गर्ने कि फाँसी। दर्शकबिन, निर्मला पन्तको 3-3 वर्ष भयो लास चिलाएको र 3-3 वर्ष भयो कि भागरथी भट्टको सँग धाँचेर हेर्दा निर्मला पन्त र भागरथी भट्टको घटना सँगसँगै र त्यस्तै त्यस्तै मानिन्छ। तर भागरथी भट्टको यति छिटो र निर्मला पन्तको हत्यारा भने अहिलेसम्म किन भेटिएन? त्यहाँ राजनीतिक चलखेल छ र भागरथी भट्टको यो घटनाभित्र राजनीतिक चलखेल नहोस् भन्नका लागि 3 करोड तमाम नेपाली नै जुटेर एकचोटि सबैले कमेन्ट बक्समा आएर कमेन्ट गर्न भने नभुल्नुहोला कि बलात्कारीलाई र जुन हत्या गर्ने त्यो दिनेश भट्टसहित त्यहाँका संलग्न व्यक्तिहरूलाई नेपाल सरकारको नियममा लेखेको र संविधानमा लेखेको 20 वर्ष जेल र विभिन्न किसिमका अरू नियम कानुनहरू होइन, यसलाई सिधै फाँसी दे भनेर, फाँसी दे सरकार बलात्कारीलाई भनेर कमेन्ट बक्समा आएर कमेन्ट गर्न भने नभुल्नुहोला। दर्शकबिन, भागरथी भट्ट केही दिन अगाडि मात्रै आफ्नो स्कुल, जो कि स्कुलमा 11 कक्षा कोरोनाले गर्दा जान पाएकी थिएनन्, तर 12 कक्षामा भने 15-17 दिन मात्रै गइन्, जुन कि उनका स्कुलका सरले न उनलाई चिन्ने मौका पाए र उनका साथीहरूले भागरथी भट्ट यति टाढाबाट आउँछ र यस्तो गर्छ भन्ने चिन्ने मौका पाए। त्यसै मौका छोपेर लामो दूरीको बाटो 3 घन्टा हिँड्नुपर्ने त्यो बाटो बिचमा 11 कक्षामा पढ्ने केटाहरूले र 11 कक्षामा पढ्ने दिनेश भट्टका साथीले दिनभरि जबरजस्ती बलात्कार गरी गरी घाँटी थिचेर बेलुका मारेर झारीमा उनको लास फेला परेको थियो। भोलि बिहानै उनकी आमा र उनकी आमाले यस्तो खबर सुनिन् कि तपाईँको छोरीको शव फेला परेको छ भन्न बित्तिकै 3 करोड तमाम नेपालीले नै यो घटना यति छिटो सार्वजनिक भयो, जुन घटना कि निर्मला पन्तको जस्तै गरी यसलाई धाँचेर हेरियो र दिन प्रतिदिन सडकमा नारा लगाइयो। तर आज अन्तमा आएर र अन्तिममा आएर भागरथी भट्टका बलात्कारीहरू र भागरथी भट्टलाई बलात्कार गर्ने ती दिनेश भट्ट र मुख्य नायक दिनेश भट्ट नै हुन्, किनकि उनले सबै कुराहरू र सबै जे पनि सार्वजनिक गरे, सबै हामीले र हाम्रा साथीहरूले हामी सँगसँगै र नजिकका व्यक्ति हौँ र हामीले बलात्कारपछि विवस्त हत्या गरेका हौँ भने स्वीकार गरेका छन्। तर नेपाल प्रहरीको तालिम प्राप्त कुकुरले, जुन कुकुरले भने त्यहाँका हरेक सङ्केत र हरेक दिएका प्रमाण र उनको जुन ठाउँमा शव भेटिएको थियो त्यहाँ भने केही छालाका टुक्रा चाउचाउहरू भेटिएका थिए। तर जुन भागरथी भट्टको बलात्कारपछि विवस्त हत्या गर्ने व्यक्ति भने शङ्कात्मक व्यक्ति धेरै देखिए, तर विशेष गरेर बलात्कार गर्ने व्यक्ति को हुन् र कसरी बलात्कार भएको हो भन्ने बारेमा बुझ्न सकिएको थिएन। जसरी निर्मला पन्तका आँखाका ती आँखा र निर्मला पन्तका आमा बुवाका आँखाबाट झरेका आँसु जसरी नझरोस् भनेर 3 करोड तमाम नेपालीको आशा थियो, तर भागरथी भट्टको आमाले पनि भन्नुभएको थियो, यति मेरो छोरीको यो संसारबाट लास त गयो, मेरो छोरीको ज्यान त गयो, तर गए पनि मैले केही मानेको छैन। मेरा जस्ता सयौँ चेली, मेरा जस्ता सयौँ छोरीहरू बलात्कृतपछि हत्या भएका छन्, तर मलाई न्याय चाहियो भनेकी थिइन्। र आज अन्तमा आएर उनकी आमाका आँखाबाट बगेका आँसु भने आज न्यायमा परिणत गर्न सबैभन्दा ठुलो हात नेपाल प्रहरीको तालिम प्राप्त कुकुरसहित नेपाल प्रहरी र एउटा स्वच्छ नेपाल सरकारभित्र आज राजनीतिक चलखेल नभएको पाइन्छ। दर्शकबिन, आजको लागि यति नै। अर्को भिडियोको पुनः उपस्थितिको साथमा आउने नै छौँ। त्यो बेलासम्मको लागि हामीले बनाएको भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन भने नभुल्नुहोला र 3 करोड तमाम नेपाली समक्ष यो भिडियो पुर्याउनको लागि सक्दो भन्दा सक्दो सेयर गर्न भने नभुल्नुहोला। के भागरथी भट्टको बलात्कारीलाई 20-22 वर्ष जेल होइन फाँसी दे भनेर कमेन्टमा आएर कमेन्ट गर्न भने नभुल्नुहोला।